नमस्कार।
अघि आएको छ त।
नमस्कार,
के हजुर परिचय दिनु त तपाईँको?
मेरो नाम चाहिँ विनोद दर्जी।
हजुर, यहाँ चाहिँ यो व्यवसाय यो फर्ममा चाहिँ माछा पालनमा लगायत यहाँ के गर्दै हुनुहुन्छ यहाँ चाहिँ नि?
हजुर। यहाँ चाहिँ म अहिले विशेष मेरो भूमिका चाहिँ अब मेन सबै रेखदेखमा होइन, सबै मेरो उसमा संरक्षणमा चाहिँ रहन्छ सबै चिजहरू।
यो फर्मको होइन, यो कृषि माछा पालन होइन, यो सुपारी खेती लगायत यो व्यवसायमा चाहिँ रेखदेख गर्ने काम गरिरहनु भएको छ।
हजुर, मेन कार्यवाहकमा पर्छु म। हजुर, गरिरहेको छु।
ए, यो कहिलेबाट गर्दै हुनुहुन्छ तपाईँ
मैले जुन बेलादेखि स्टार्ट गरिएको थियो, हाम्रो लगभग 2080 श्रावणबाट हामीले सुरु गरेका थियौँ।
सरले? 2080। हजुर।
सुरु गर्दाखेरि छुट्टै थियो, अहिले अब छुट्टै भइसकेको छ यसको अब।
सुरुमा बिरुवा लगाइयो है, अनि यस पछाडि यो माछामा अहिले खास के के यहाँ एकजनाले यो सबै कामहरू भ्याइन्छ कि?
हजुर, होइन, अब मैले भ्याएसम्म मैले गर्छु, मेरो छुट्टै काम हुन्छ। अब नभएको समयमा अरू छुट्टै मान्छेहरू लगाएर चाहिँ दैनिकी हाजिराका मान्छेहरू लगाएर हामीले काम, हजुर, कामको कस्तो,
कामको आवश्यकता अनुसार मान्छे आवश्यक भएको बेला अरू हो, काम अलि बढी भएको बेला अरू मान्छे होइन, नभए तपाईँ एकजनाले यो माछाको कामहरूमा चाहिँ प्रायः एक्लै यो माछालाई कस्तो यसको स्याहार समार चाहिँ कस्तो के के गर्नु पर्दो रहेछ?
हजुर, थप गर्ने, हजुर, एक्लै नै म हेरिरहेको छु। यसको विभिन्न किसिमको पानीदेखि लिएर यसको स्वास्थ्यसम्मको कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। यसको पानीको कस्तो किसिमको पानी छ, कलरहरू होइन, अनि क्वालिटी, पानीको क्वालिटी भयो र अनि माछामा कतिको वृद्धि दर कस्तो भइरहेको छ, त्यसको लागि हामी प्राविधिकको परामर्शसहित एफसिआर सहित अगाडि बढिरहेका हुन्छौँ।
क्वालिटी। माछा सुरु पहिले माछाको भुरा ल्याएर हाल्ने होइन, भुरा
हजुर, पहिला सुरुमा खाल्डो तयार गर्नु पर्यो, माछाको खाडी। खाडी तयार गरिसकेपछि त्यसलाई चाहिने सामग्री, त्यो पानी हाल्नुभन्दा अगाडिको एकचोटिको उयो हुन्छ, चुना नुनहरू सबै हालिन्छ। त्यस पछाडि पानी लगभग पानी चाहिँ 15-20 दिनसम्म माछा नहालिकन हाल्नुभन्दा अगाडि पानी जमाइन्छ। पानी जमाएर त्यो पानीलाई उत्तम बनाइसकेपछि मात्रै अनि यसलाई भुरा हाल्ने काम गरिन्छ।
अनि भुरा हाल्ने काम हुन्छ है।
हजुर,
यो भुरा चाहिँ यहाँ कुन कुन जातको हालेको छ?
भुरा हामीसँग अहिले भइरहेको चाहिँ अब भुरा भन्दा पनि हामीले ल्याएर हालेको चाहिँ पङ्गास, विशेष पङ्गास हो, पङ्गास जातको माछा छ।
पङ्गास जातको है। यो चाहिँ राम्रो माछा मानिन्छ।
हजुर, अनि मार्केटमा पनि बढी जस्तो डिमान्ड पङ्गासको आइरहेको हुन्छ।
यो के छ यो उत्पाद के छ यसको चाहिँ बिक्री चाहिँ मूल्य?
हजुर, यसको मूल्य भनेको चाहिँ मार्केटमा अब बिक्री गर्ने समयमा जे छ त्यसैलाई हामीले, हजुर,
सामान्यतया यतिखेर सामान्यतया
त्यसको अब थप बढेको जस्तो हुन्छ, त्यसैलाई हामीले चाहिँ यो गरेर गर्छौँ।
भइरहन्छ। ए, कति टाइममा चाहिँ उत्पादन हुँदो रहेछ यो माछा?
यसको हामीले 6 देखि 8 महिनाको बिचमा चाहिँ, 6 देखि 8 महिनाको बिचमा चाहिँ 1 केजीदेखि 1.25 केजीसम्मको तौलमा एउटा माछा तयार गर्न सकिन्छ।
अहिले कति हालेको छ?
हामीले अहिले यसलाई यो खाडीमा हामीले अहिले 12,000 हालेको छ।
ए
12,000मा अहिले 1,200 नै अर्को खाल्डोमा हालेर यसलाई हामीले साढे
होइन, जम्मै खाडीमा गर्दाखेरि 12,000
जम्मा त हामीले 20,000 हालेको छ अहिले, 20,000।
20,000 हालेको छ।
हजुर,
लगभग 1 बिघा क्षेत्रफलको खाडीमा 20,000 माछा छ।
1 बिघाको क्षेत्रफल। हजुर, 20,000 छ। हजुर,
ए, सामान्यतया यसको कति वजन हुँदो रहेछ एउटाको?
एउटाको प्रत्येकमा अहिलेको त त्यस्तो छैन। अब यसको चाहिँ बढ्ने आकार यसको पुग्दाखेरि चाहिँ यसको म्यादसम्ममा चाहिँ 8-9 महिनाको म्यादमा चाहिँ यो 1 केजीदेखि 2 केजी, 1.5 केजीदेखि 2 केजीसम्मको हुने यसपालि हामीले अवलोकन, यसपालि हामीले आशा राखेको।
1.5 देखि 2 केजीसम्म हुन्छ यसको पुरा अवधि, पुरा 8-9 महिना पुगेपछि।
हजुर,
अहिले चाहिँ कति छ
अहिले थोरै नै छ, अहिले लगभग 300 ग्रामभन्दा माथि मात्रै छ अहिले चाहिँ।
त? थोरै नै छ। भनेपछि यसलाई दाना चाहिँ कति टाइम दिनुपर्छ दिनमा?
यसलाई हामीले अहिले बिहान बेलुका, बिहानको समयमा 8 बजे र बेलुका 4 बजेको समय मिलाएर 2 टाइम हाल्छौँ दिनमा। अब एउटा हप्तामा पनि यसको हामीले अब एउटा छुट्याएर माछाको वृद्धि दर के कसो छ त्यसलाई त्यसको तौल हेरेर फेरि मात्रा बढाउने क्रम हाम्रो रहेको छ।